रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्दै चर्चित पत्रकार भोजराज थापा। दर्शकवृन्द, जेनजी आन्दोलनले सफलता पाएर निर्वाचन मिति घोषणा भइसकेको वर्तमान अवस्थामा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्नका लागि मानिसहरूले तीव्र आकांक्षा देखाइरहेका छन्। यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट टिकट लिएर चुनाव लड्ने इच्छा राख्नेमा चर्चित पत्रकार तथा युट्युबर भोजराज थापा समेत रहेका छन्। पत्रकारिताको साथसाथै समाजसेवाबाट नेपाली समाजमा छुट्टै पहिचान बनाएका पत्रकार भोजराज थापाले दाङको निर्वाचन क्षेत्र नम्बर 1बाट चुनाव लड्ने घोषणा गरिसकेका छन्। यस विषयमा उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उनको टिमसँग पनि छलफल गरेका छन्। नखु कारागारमा रहेका रवि लामिछानेको बारेमा पटक पटक सामाजिक सञ्जाल मार्फत आवाज उठाउँदै आएका पत्रकार भोजराज थापा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट टिकट लिएर चुनाव लड्ने बताएसँगै नेपाली राजनीति वृत्तमा एक प्रकारको तरङ्ग नै उत्पन्न भएको छ। दुःख पीडामा परेका नेपालीहरूलाई आर्थिक सहयोग उठाउनुका साथसाथै विभिन्न दुखी पीडितहरूलाई घर बनाउने अभियान समेत सञ्चालन गर्दै भोजराज थापा नेपाली जनतामाझ परिचित बनेका पत्रकार हुन्। त्यसैमाथि विभिन्न कलाकारहरूलाई समेत उनले नेपाली लोकसङ्गीत क्षेत्र र आधुनिक सङ्गीत क्षेत्रमा स्थापित गराइसकेका छन्। यति धेरै समाजसेवा गरिसकेका भोजराज थापा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट टिकट लिएर चुनाव लड्ने बताएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूमा पनि उल्लास छाएको छ। यसै विषयप्रति इङ्गित गर्दै चर्चित पत्रकार किशोर श्रेष्ठले समेत भोजराज थापालाई अग्रिम बधाई दिइसकेका छन्। उनै किशोर श्रेष्ठले भोजराज थापा चुनाव लड्नेबारे पहिलोपटक सार्वजनिक गरेका छन्। किशोर श्रेष्ठले भोजराज थापालाई बधाई दिँदै लेख्छन्, प्रिय मित्र भोजराज थापा, आगामी निर्वाचनको रौनक सुरु हुन नपाउँदै दाङ क्षेत्र नम्बर 1बाट तिम्रो नाम नेतृत्वको बहसमा सुनिनु हाम्रो जस्तो साथीहरूका लागि केवल खुसी मात्र होइन, एक किसिमको गर्व र भविष्यप्रतिको आशा पनि हो। सामाजिक कामको कठोर धुलो छिचोल्दै कठिन दिनहरूलाई मुस्कुराउँदै पार गर्दै मानवीय सेवाको उज्यालो किनारा खोज्दै तिमीले बिताएका वर्षहरू आज दाङ एकका असङ्ख्य मानिसहरूको भरोसा एउटा नयाँ यात्राको ढोका ढकढकाउने सङ्केत बनिरहेका छन्। भोजराज, हामीले सँगै बिताएका दिनहरूको सम्झना गर्दा हामीले देखेका छौँ, जहाँ अरू चिच्याइरहन्छन् तिमी चुपचाप काम गरिरहन्छौ, जहाँ अरूले हात झिक्छन् तिमीले काँध दिएर मान्छे उठाइदिन्छौ, जहाँ अन्धकार बाक्लो हुन्छ तिमीले आशाको सानो बत्ती दिएर मान्छे हुनुको अर्थ समाजलाई फेरि फेरि सम्झाइरहन्छौ। आज तिम्रो नाम राजनीतिक नेतृत्वका गल्लीहरूमा गुन्जिनु हाम्रा साथीहरूका लागि केवल आश्चर्यको कुरो होइन, यो त समयको माग र तिम्रो कर्मले कमाएको इज्जतको प्रतिफल हो। राजनीति सजिलो यात्रा होइन, त्यसैले धैर्य, इमान्दारी र दृढता माग्छ। तर यी तिनै कुरा तिम्रो मुटुभित्र पहिले नै गहिरो जरा गडेर बसेका छन्। सल्लाह दिनुपर्ने बेला औँला उठाउने होइन, सही बाटो देखाउने तपाईँको स्वभावले आगामी दिनहरूमा अझ धेरै हृदय जित्नेछ भन्ने विश्वास छ। मित्र, यात्रा कडा हुनेछ, तर तिमी हिँड्ने बाटो न्याय र सेवाको बाटो होस्, यही साथीको सच्चा शुभकामना। तिमीले जित्नु हार्नुभन्दा अघि मानिसहरूको विश्वास जितिसकेको मान्छेको नाम भोजराज थापा हो। सदैव साथ, सदैव शुभकामना भन्दै रवि लामिछाने र भोजराज थापाको एक तस्बिर सार्वजनिक गर्दै किशोर श्रेष्ठले अग्रिम बधाई दिइसकेका छन्।